लालीबजार बन्द गर,
बन्द गर, बन्द गर।
वादी समुदायको रक्षा गर,
रक्षा गर, रक्षा गर।
वादी समुदायको रक्षा गर,
रक्षा गर, रक्षा गर।
अन्यायको भुमरीमा बसिरहेको अवस्थामा दलितहरू चाहिँ जहिले चाहिँ जातीय विभेदको शिकार भएको अवस्थामा के दलितहरूको अस्मिता छैन यो सहरमा, यो गाउँमा दलितहरूको चाहिँ अवस्था छैन? त्यो भएको हुँदाखेरि दलितलाई आक्रमण गर्ने, दलितलाई चाहिँ त्यो चलचित्रबाट चाहिँ खेद्ने, दलितको अस्मिता लुट्ने प्रहार कम गरौँ। यो गरिएन भने हेर्नुहोस् दलितहरू उठ्नेछन्, जाग्नेछन् र तिमीहरूलाई ठोक्नेछन्। त्यो भएको हुनाले यस्तो काम चाहिँ बन्द गर्नुहोस्।
अन्नावादी, उमावादी, रमावादी, हिक्मतवादी लगायतका विभिन्न आयोग कर्मीहरू, दलित आयोग पनि चुप्पै बस्यो, उनी आवाज उठाउन सकेन। यस्ता यस्ता कारणले गर्दाखेरि आज हामी दलित बिचमै भाइ फुटे गवार लुटे भने जस्तै।
बस भाडा, होटेलमा बस्न, त्यति मात्रै आज पेशी छ भनेको त्यो पेशी आज होइन, फेरि एक हप्ता, फेरि एक हप्ता होइन, फेरि अर्को हप्ता, जुन कि डबल कुराबाट दोहोऱ्याएर तेह्राएर पीडित भइरहेछ दलित समुदाय।
त्यो चाहिँ ठुलो घात हो, किनभने यो माइतीघर मण्डलामा हिँड्न पनि लाजै मर्दो भइसक्यो कि साँच्ची नै दलितको चारवटा पाँचवटा ब्यानर छ। अनि के मुद्दा छ भन्दा जाति विभेदको मुद्दा अनि राखेको छ। के हो उद्देश्य, लक्ष्य के हो? एक्लै अर्कोको कार्यक्रममा गयो भने रिसाउने, आँखा टेढो हेर्ने होइन, यस्तो खालको भावनाबाट चाहिँ समाज अगाडि बढ्छ। त्यसैले मेरो यो प्रश्न छ।
लालीबजार बन्द गर,
बन्द गर, बन्द गर।
लालीबजार बन्द गर,
बन्द गर, बन्द गर।
लालीबजार बन्द गर,
बन्द गर, बन्द गर।
वादी समुदायको रक्षा गर,
रक्षा गर, रक्षा गर।
वादी समुदायको रक्षा गर,
रक्षा गर, रक्षा गर।
वादी समुदायले यौन धन्दा गर्दैन,
गर्दैन, गर्दैन।
वादी समुदायले यौन धन्दा गर्दैन,
दर्शक यति बेला हामी तपाईँलाई माइतीघर मण्डलाको दृश्य देखाइरहेका छौँ। लालीबजार फिल्म बन्द हुनु पर्यो भन्दै वादी समुदायहरू आन्दोलनमा उत्रिएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
वादी समुदायको चरित्र हत्या गर्न पाइँदैन, वादी समुदायको चरित्र हत्या गर्न पाइँदैन,
माइतीघर मण्डलाको दृश्य, लालीबजार फिल्म बन्द गर्नु पर्यो भनेर उठाइरहेका छौँ।
दलित समुदायको चरित्र हत्या गर्न पाइँदैन। सम्पूर्ण दलित एक हौ, सम्पूर्ण दलित एक हौ। वादी समुदायको अस्मिताको रक्षा गर, वादी समुदायको अस्मिताको रक्षा गर, वादी समुदायलाई खेलौना बनाउन बन्द गर, वादी समुदायलाई खेलौना बनाउन बन्द गर, दलित समुदायको चरित्र हत्या गर्न बन्द गर, दलित समुदायको चरित्र हत्या गरेर लाखौं करोडौं कमाउन बन्द गर, वादी समुदायको चरित्र हत्या गर्न बन्द गर, वादी समुदायको रक्षा गर। ओए सरकार खबरदार, लालीबजार चलचित्र खबरदार, ओए सरकार खबरदार, सेन्सर बोर्ड खबरदार, सेन्सर बोर्ड खबरदार, दलितलाई हेप्न पाइँदैन। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, लाली बजारको विषयमा म भन्न चाहन्छु। लाली बजारले वादी समुदायको मुद्दालाई लिएर वादी समुदायको उच्च सम्मान गर्ला भनेको, वादी समुदायको अब परिवर्तित एउटा चाहिँ वादी समुदायको उच्च स्तरीय सम्मान गर्ला भनेको त लाली बजारले के भनिदियो भन्दा, लालीबजारले के भन्यो भन्दा वादी समुदाय त यौन धन्दा गर्ने केही काम पाउँदैनन्, यौन धन्दा गर्छन्, यौन व्यवसाय गर्छन्, यहाँ चाहिँ तपाईँको विभिन्न कामहरू छ, चटपटी बेच्न सकिन्छ, पसल गर्न सकिन्छ, लुगा बेच्न सकिन्छ, डाक्टर बन्न सकिन्छ, इन्जिनियर बन्न सकिन्छ। तर लाली बजारले के भनिदियो भन्दाखेरि यो सबै छोडेर वादीहरू त यौन धन्दा गर्ने 500 रुपियाँमा 1000 रुपियाँमा प्रत्येक चाहिँ देखाइएको छ। के आजको वादी समुदाय, हिजोको वादी समुदायको इतिहास र आज वादी समुदायको वर्तमान यही हो? यो प्रश्न गर्न जरुरी छ। होइन भने एउटा वादी समुदायको चाहिँ तपाईँको इज्जतमाथि खेल्ने प्रयास चलचित्रले सरकारले गर्न पाइँदैन। हेर्नुहोस्, वादी समुदायले कहिले यौन धन्दा गरेको देखाए प्रमाण ल्याउनुहोस् न। कुन वादीले चाहिँ तपाईँको यौन धन्दा गर्यो? एक दुईजना कुनै पनि व्यक्तिले गर्न सक्ला, यहाँ त ब्राह्मण समुदायबाट पनि एक दुईजनाले गरेको होला। के सम्पूर्ण ब्राह्मण समुदाय चाहिँ यौन धन्दावाली हो त? होइन। यहाँ क्षेत्री समुदायले गर्ला, अन्य समुदायले गर्ला, त एक दुईजनाले गर्यो भन्दैमा सम्पूर्ण समुदायलाई जुन दोष लगाइएको छ, यो चाहिँ यसप्रति म खेद प्रकट गर्न चाहन्छु। आजका वादी आज हेर्नुहोस्, सीतावादी चाहिँ तपाईँको महिला मन्त्री हुनुहुन्थ्यो, आज महिला मन्त्री आज हुनुहुन्छ, के उहाँ यौन धन्दा गरेर आउनुभएको? यो पनि पहिलो प्रश्न गर्न चाहन्छु म।
तपाईँहरूले मत के अरे यो लाली बजारले देखाउन खोजेको त वादीहरू चाहिँ यो धन्दा गर्छन् भन्यो। आज डाक्टर रोशनी नेपाली चाहिँ एउटा चाहिँ डाक्टर हुनुहुन्छ, के उहाँलाई पनि त्यही भन्न खोजेको यो चलचित्रले? त्यो भएको हुँदाखेरि यस्ता चलचित्रहरू जुन चलचित्रले चाहिँ तपाईँको समुदायको अस्मितामाथि, समुदायको सम्मानमाथि निर्घात रूपले प्रहार गर्छन्, यस्ता चलचित्रलाई तपाईँको लखट्नुपर्छ भन्छु म। अब यो भन्दै गर्दा चाहिँ तपाईँको आफ्नो समुदायको बारेमा मात्र बोल्यो भन्ने हुन्छ हो। चलचित्रमा धेरै कुराहरू छन्, सम्मान गर्ने कुराहरू पनि छन्। अन्तर्जातीय विवाह गरेको कुराहरू देखाएको छ, एउटा चाहिँ तपाईँको महिलाको सङ्घर्ष देखाएको छ, होइन, महिलाले बन्दुक बोकेर एउटा सामन्तीहरूसँग लडेको देखाएको छ, त्यो ठिक छ कि, त्यसलाई त सम्मान गऱ्यौँ हामीले। तर वादी समुदायले यौन धन्दा यौन व्यवसाय गर्यो भन्ने कुरा चाहिँ नितान्त गलत हो, नितान्त भ्रामक हो, नितान्त समुदायमाथिको आक्रमण हो। कहिले चाहिँ तपाईँको दमाईको चाहिँ तपाईँको दमाको बारेमा चलचित्र बनाउने, कहिले सारङ्गीको चाहिँ तपाईँको एउटा चाहिँ बारेमा चाहिँ चलचित्र बनाउने, दलितहरूलाई चाहिँ के खेलाउन सोचेको तपाईँहरूले? दलितहरूलाई के तपाईँहरूले चाहिँ तपाईँको एउटा भाँडाका चाहिँ टट्टुहरू भाँडाका चाहिँ तपाईँको खेलाउन सोचेको हो? दलित जुन दलितको अवस्था के हो? दलित 3500 4000 वर्षबाट आज चाहिँ तपाईँको अन्यायको भुमरीमा बसिरहेको अवस्थामा, दलितहरू चाहिँ जहिले चाहिँ जातीय विभेदको शिकार भएको अवस्थामा के दलितहरूको अस्मिता छैन यो सहरमा, यो गाउँमा दलितहरूको चाहिँ अवस्था छैन? त्यो भएको हुँदाखेरि दलितलाई आक्रमण गर्ने, दलितलाई चाहिँ त्यो चलचित्रबाट चाहिँ खेद्ने, दलितको अस्मिता लुट्ने प्रहार कम गरौँ। यो गरिएन भने हेर्नुहोस् दलितहरू उठ्नेछन्, जाग्नेछन् र तिमीहरूलाई ठोक्नेछन्। त्यो भएको हुनाले यस्तो काम चाहिँ बन्द गर्नुहोस्। त्यस्तै भन्दै गर्दा आज हामी दिनौँ दलितहरू यो वादी समुदायको लाली बजारको चलचित्र मात्र होइन, लालीबजारको चलचित्र मात्र होइन, आज विराज ताम्राकार अन्तर्जातीय विवाहको कारण, अन्तर्जातीय प्रेमको कारण जिउँदै जलाइएको अवस्था छ। श्रीकृष्ण विकलाई हिरासतमा मारिएको अवस्था छ। अजित मिजारको लास 10 वर्षबाट टिचिङमा छ। अझै पनि चाहिँ सहर जस्तो ठाउँमा चाहिँ दलितहरूले कोठा पाउने अवस्था छैन। अनि हामी दलितहरू अब डाक्टरी पेसा छोडेर, अब इन्जिनियरिङ पेसा छोडेर, अब चाहिँ आफ्नो कलम छोडेर एक प्रकारको विद्रोह गर्न जरुरी छ। यो प्रकारको अन्यायको विरुद्धमा, यो प्रकारको विभेदको विरुद्धमा विकल्प भनेको विद्रोह मात्र हो। यहाँ सजिएको टाई लगाएर, चिल्लो जुत्ता लगाएर, चिल्लो कोट लगाएर, चिल्लो चाहिँ तपाईँको ल्यान्ड क्रुजरमा हिँडेर हाम्रो समाधान हुनेवाला छैन। यहाँ चाहिँ सरकारको लोगो लगाएर दलितको समस्या हुनेवाला छैन। अब दलितले विशुद्ध रूपमा आफ्नो कोट फालेर युद्धको लागि, विद्रोहको लागि क्रान्तिकारी चाहिँ आवाज बनेर अगाडि आउनुपर्छ भन्दै म धेरै लामो बोल्न चाहिनँ। यति भन्दै आफ्नो भनाइहरू यहाँ राख्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। हाम्रो प्रकाश सुमटा दाईले एकदमै राम्रोसँग यसलाई व्याख्या गर्नुभएको छ। हजुर सबैलाई साथ सहयोग, हाम्रो हिम्मत बढाइदिने, हाम्रो अझै हामी एक्लो छैनौँ है भनेर जुन हिम्मत दिनुभएको छ त्यसको लागि सहृदयदेखि नै धेरै धेरै धन्यवाद छ। अब हामी दलित दलित एकजुट हुन जरुरी छ र यहाँ दलित मात्र होइन, गैर दलित पनि एकजुट हुन जरुरी छ। यहाँ के छ भने यहाँ गैर दलित दलित भनेर छुट्याइएको छ, होइन होइन है, हामी गैर दलित दलित होइन कि हामी सब एउटा मानव हो भनेर एउटा स्वच्छ समाज बनाउनलाई तपाईँ हामी सबै सजग नागरिकहरू एकजुट हुन जरुरी छ। आज यहाँ लालीबजार फिल्मको विरोध मात्रै भएको छैन है, यहाँ मानव अधिकार हनन भएको विरोध भएको छ। यहाँ महिलामाथि गरेको जुन अन्याय अत्याचार छ, जुन महिला अधिकार हनन भएको छ, त्यसको विरुद्धमा यहाँ आवाज उठिरहेको छ। यहाँ आज तपाईँहरूलाई एकजुट भएर अब विद्रोहको आवाज उठाउनुपर्छ भनेर हामीले आज विद्रोहको र्याली सुरु गरिरहेका छौँ। आज किन भन्दाखेरि यही लाली बजारकै फिल्मको विरुद्धमा हामीले ढाई ढाई महिना अड्डा अदालत न्यायपालिका धाइरह्यौँ, तर हामीलाई पेशी र तारिकमा झुलाइरहने एउटा समुदायलाई, एउटा दलित समुदायलाई, एउटा अल्पसङ्ख्यक समुदायलाई, तर त्यही समुदायको अस्तित्व र इज्जतलाई बजारीकरण गरेर आफ्नो पैसा कमाउने भाँडो बनाइरहेको छ लाली बजारले। ए बाबा, हाम्रो अस्तित्व र आत्मसम्मान।
हुनाले आज यो आवाज एकजुट हुनुपर्छ भनेर यो विद्रोहको र्याली निस्किएको हो। धन्यवाद।
आज लालीबजार फिल्म मात्रै होइन, दिनानुदिन दिनानुदिन घटना एक प्रति अर्को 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 त घटिरहने कुरा जारी नै छ। तर पनि 3 महिना भन्दा बेसी हुन लागिसक्दा पनि दलित समुदाय माइतीघरमै छ। एउटै मुद्दा होइन, हजारौँ मुद्दाहरू छन्। यी मुद्दाहरू घटिरहँदा मुद्दाको पीडा त छँदैछ, छोरी मारिएका पीडाहरू छँदैछन्, छोरा मरेका पीडाहरू त छँदैछन्, तर त्यो पीडा हुँदा हुँदा पनि फेरि यो जुन राज्यले गर्नुपर्ने दिनुपर्ने न्याय, त्यो न्यायालयले पनि अझ बढी पीडित बनाइराखेको छ। जुन कि लालीबजार फिल्मको मुद्दा चलिरहेको छ, उता मुद्दा लडिराख्नु भएको छ, यता न्याय मागिराख्नु भएको छ। त्यति मात्रै नभएर इनिसा विकको घटना, जुन सरकारी वकिलले सुर्खेतको जिल्ला अदालतले चारैजना दोषी करार गरेर उच्च अदालतले पनि चारैजना दोषी करार गरिसकेको घटना फेरि सर्वोच्चमा पीडकले मुद्दा हालेर आमा काठमाडौँ आउनुहुन्छ सुर्खेतदेखि, बस भाडा, होटेलमा बस्न, त्यति मात्रै आज बेसी छ भनेको त्यो बेसी आज होइन, फेरि एक हप्ता, फेरि एक हप्ता होइन, फेरि अर्को हप्ता, जुन कि डबल कुराबाट दोहोऱ्याएर तेह्राएर पीडित भइरहेछ दलित समुदाय। राज्यको एक अङ्ग, राज्यको एक संयन्त्र न्यायालयले नै पनि पीडित बनाइरहेछ दलित समुदायलाई। फेरि कहिले आउने सुर्खेतदेखि 7-8 हजार भाडा पैसा लिएर फेरि कहाँ बस्ने होटेल, फेरि जानु पर्यो, आज बेसी भएन फेरि जानु पर्यो सुर्खेत, फेरि कहिले आउने, वर्षौँ दिन लाग्ने। यताबाट राज्यले पनि पीडित बनाइराख्ने, उताबाट समाजले पनि पीडित बनाइराख्ने। दोहोरा चरित्रले दोहोरा मुद्दा, दोहोरा चरित्र, दोहोरा पीडाले दलित समुदाय अझ बढी पीडित हुँदै गएको छ। तर पनि यो राज्य बेखबर छ, सरकार कोठा खाली छ, बेखबर छ। लालीबजार फिल्म बन्द गर, बेखबर छ। यसो हुँदै गर्दा समाजले त विभेद गर्थ्यो गर्थ्यो, समाजले नैतिक शिक्षा जानेन, तर राज्यको संयन्त्रले नै विभेद गरिरहेछ। के त्यो न्यायाधीशले पढेन? लालीबजार फिल्मको विरुद्धमा बोल्दै गर्ने मान्छेलाई मुद्दा चलाउन त्यो लयरले पढेन, सर्वोच्चको न्यायाधीशले पढेन, प्रधान न्यायाधीशले पढेन। जातीय विभेद असंवैधानिक हो, राज्यले यो नेपालको संविधानले विभेद गर्न दिँदैन भन्ने कुरा त्यो पढेन, त्यो लिगल्ली रूपमा उसलाई थाहा छैन। इनिसा विकको घटना जिल्ला अदालत हुँदै उच्च अदालत हुँदै आइसकेपछि सर्वोच्चमा लम्बिरहन केही जरुरी छ र? पीडामाथि पीडा थप्दिन केही जरुरी छ र? छैन नि। त्यसो भएको हुँदै गर्दा अग्रजले पनि बोलिसक्नुभयो, धेरै बोल्नुपर्ने पनि छैन, पानी परिरहेछ दिनानुदिन। अब आज बोलेर भोलि बोलेर दुई चारजना बोलेर जात व्यवस्थाकै जरा अहिले अन्त्य हुने जस्तो त लाग्दैन, तर पनि परिवर्तन नै विद्रोह हो, विद्रोहबाट नै परिवर्तन हुन्छ। यो विद्रोह निरन्तर जारी रहनेछ। र अर्को कुरा के पनि भन्न चाहन्छु भने हामीभित्रै पनि विभेद नभएर, विद्रोह नगरेर, युनाइटेड भएर हामीले अर्कै मुद्दा उठाएका छौँ। मैले अर्कै मुद्दा उठाएको छु। म त साथीहरू सबैलाई के भन्छु भने बाटो फरक भए पनि तपाईँ नयाँ बानेश्वरबाट आए पनि माइतीघर पुग्नुहुन्छ, घट्टीकुलाबाट आए पनि माइतीघर पुग्नुहुन्छ, रत्नपारबाट आए पनि माइतीघर पुग्नुहुन्छ, लगनखेलबाट आए पनि माइतीघर पुग्नुहुन्छ। के तपाईँको एउटै आवाज गयो भने सरकारले सुन्ने हो? तपाईँ अर्को ठाउँबाट अर्को ठाउँबाट अर्को ठाउँबाट अर्को ठाउँबाट राज्य पनि तपाईँलाई पछि सुन्दैन के, तपाईँलाई टेर्दैन के? तपाईँ एउटै जात व्यवस्था अन्त्य, लाली बजारको जड के हो? जात व्यवस्था होइन। सरकार कोठा खालीको जड के हो? जात व्यवस्था होइन। अर्कोले उठाइरहेको मुद्दा के हो? जात व्यवस्था होइन। त्यसको जड के हो त? जात व्यवस्था हो नि त। अनि त्यो जड भत्काउनलाई त हाँगाहरू पलाएर फिजिएर जानुपर्ने त होइन होला नि त। यति भन्दै आफ्ना दुई चार शब्द यहीँ सघाउँछु।
ठोस निष्कर्षमा नपुगेसम्म र सरकारले हामीलाई न्याय नदिएसम्म यो आवाज हाम्रो निरन्तर रहनेछ। लाली बजारको फिल्मको कुरो मात्रै होइन, यस्ता नेपालको इतिहासमा दलितका मुद्दा उठाएर दलितका समुदायको बनाइएका फिल्महरू, डकुमेन्ट्रीहरू धेरै छन्, जसले गर्दा दलित समुदायमाथिको चरित्र हत्या चाहिँ विगत लामो समयदेखि गरेछ। तर हाम्रा हिजो हामीले कतिपय कुराहरू हामीले थाहा नपाएको अवस्थामा पनि यस्ता फिल्महरू बनेर, यस्ता डकुमेन्ट्रीहरू बनेर गइसकेको छ। तर जब लालीबजार जस्तो फिल्म आज आयो, जुन दलित समुदायमाथिको चाहिँ एउटा 60 लाख दलितमाथिको चाहिँ एउटा प्रहारको रूपमा आएको छ, यसले चरित्र हत्या गर्ने काम गरेको छ। विशेष गरेर वादी समुदायभित्रको महिलामाथिको चरित्रको चाहिँ प्रश्न उठाउने काम गरेको छ। वादी समुदायभित्रको महिला चाहिँ यौनकर्मी हो भनेर भन्न खोजिएको छ। यो चलचित्रको विरुद्ध हामी निरन्तर रूपमा लागिरहनेछौँ। हामी आवश्यक पऱ्यो भने अझै पनि सचेतन ढङ्गले लाग्छौँ। एउटा यो चलचित्रले जुन खालको दलित समुदायमाथि एउटा प्रहार गरेको छ, एउटा संविधानको हित विपरीत छ, एउटा राष्ट्रियताको हित विपरीत छ, दलित समुदायलाई चाहिँ सडकमा चाहिँ एउटा अपमानितको भावनामा खेलाउने काम गरेको छ यो चलचित्रले। यो चलचित्र चलचित्र होइन, एउटा यो दलित समुदायको लागि चाहिँ एउटा अपशब्द, अपरिहार्य तत्त्वको रूपमा लिन्छु म यो चलचित्रलाई चाहिँ। सकेसम्म यो चलचित्रको विरुद्ध अब लाग्ने, यो चलचित्र चल्यो भने सबैले बहिष्कार गरिदिनु हुन म हार्दिक अपिल पनि गर्न चाहन्छु। 60 लाख दलित समुदायले यो चलचित्र पूर्ण रूपमा बहिष्कार गर्नुपर्छ। जुन चलचित्रले दलित समुदायको भावनामाथि खेलेको छ, त्यो चलचित्र हामीले हेरेर कुनै यसको के अरे उच्च गराउने यसको कुनै लक्ष्य छैन। त्यसैले अर्को कुरा पनि म भन्न चाहन्छु, यही माइतीघर मण्डलामा मेरो अन्य साथीहरूले पनि उठाउनु भयो, हाम्रो दलित समुदायहरू चाहिँ किन यहाँ माइतीघर मण्डलामा 4-5वटा ब्यानर राखेर चाहिँ पसल थापेर बसेका छन् भन्ने प्रश्न यहाँ पत्रकार मित्रहरूले पनि गर्नुभयो। यो दुःखदायी र लाजमर्दो कुरा हो। म यसको विरोध गर्न चाहन्छु। मैले सुरुदेखि नै भनेको थिएँ साथीहरूलाई, तपाईँ हामी मिलेर जाउँ, एक ठाउँ बसेर जाउँ, मुद्दा चाहिँ एउटै छ, विचार चाहिँ एउटै छ, दृष्टिकोण चाहिँ एउटै छ, हिँड्ने बाटो एउटै छ, तर किन अलग अलग लड्ने? यदि तपाईँहरूको साँच्चै दोस्रो खगेन्द्र बन्ने लक्ष्यमा तपाईँहरू हुनुहुन्छ भने कृपया यो ब्यानर फालेर तपाईँहरू भोलिबाट हट्नुहोस्, मेरो अनुरोध अपिल छ। होइन भने एउटै मुद्दामा बसौँ, एउटै विचारमा बसौँ, किन बस्न नसक्ने हामी? हिजो यही माइतीघर मण्डलामा खगेन्द्रको लागि हामी 2 वर्षसम्म लड्न तयार हुने, तर आज एउटा हामी युवासम्म आइपुग्दाखेरि किन अलग अलग लड्ने? किन हाम्रो अलग अलग बाटो हो र अलग अलग मुद्दा हो र? हामीलाई कोही सांसद बन्नु छैन, कोही नेता बन्नु छैन, कोही मन्त्री बन्नु छैन। एउटा दलितको आवाजलाई किनारा लगाएर एउटा जाति विभेद रहित समाज निर्माण गर्ने हाम्रो लक्ष्य हो। होला कसैले सांसद पनि नेता पनि रहेछ भने कुनै पार्टीको झोला बोकेर हिँड्नु, कुनै नेताको आश्रय दास बनेर हिँड्नु, तर दलितको मुद्दा बेचेर माइतीघर मण्डलामा यदि कसैले त्यो चेष्टा राख्छ भने पहिलो प्रहार चाहिँ हाम्रै मान्छेमाथि हुन्छ। त्यसको सुरुवात म गर्छु। त्यसको लागि म जुन पनि तरिका जुनसुकै अवस्था पनि भोग्न तयार छु। त्यसैले साथीहरूलाई म भन्न चाहन्छु, ब्यानरै पछि पसल राखेर कसैको अपमानित हुने काम तपाईँहरूबाट हुन्छ भने त्यो दलितको लागि ठुलो अपमान हो। किनभने हामी कसैको दास होइनौँ। हामी भित्रै लडेर चाहिँ हामी आफै फुटेर चाहिँ भोलि कुनैले कसैले हामीले फाइदा हुनेवाला छैन। पहिलो कुरा हामी एकतामा आउँ, त्यो ब्यानरलाई एउटै ब्यानरमा राखौँ। तपाईँहरूको विचार एउटै हो, दृष्टिकोण एउटै हो भने बाटो चाहिँ किन अलग गर्ने हामी? किन छुट्टै छुट्टै व्यक्ति ब्यानर राखेर कि तपाईँहरू कोहीबाट परिचालित हो? यदि कोहीबाट परिचालित हो भने हामी त्यसको विरोध गर्छौँ। दलितको मुद्दालाई तपाईँहरूले कुनै पार्टी राजनीतिकरण विषयमा लान खोज्छौँ भने पहिलो प्रहार चाहिँ तपाईँहरूमाथि हुन्छ। यो कुरा चाहिँ मेरो सामान्य कुरा नसोध्नु होला। साथीहरू एक ठाउँमा आउँ, विचार एउटै बनाउँ, दृष्टिकोण एउटै बनाउँ, एउटै उद्देश्य बनाउँ, एउटै लक्ष्य बनाउँ। भोलि समयले जसलाई कहाँ पुर्याउँछ त्यो बिस्तारै होला, तर समुदायको मुद्दामा हामी एक ठाउँमा आउँ। यसरी चाहिँ छुट्टै छुट्टै ब्यानर आएर छुट्टै छुट्टै पसल आएर कसैले दलितको भावनामाथि खेल्ने काम हाम्रै समुदायले हाम्रै मान्छेले गर्छ भने त्यो चाहिँ ठुलो घात हो। किनभने यो माइतीघर मण्डलामा हिँड्न पनि लाजै मर्दो भइसक्यो कि साँच्ची नै। दलितको 4वटा 5वटा ब्यानर छ, अनि के मुद्दा छ भन्दा जाति विभेदको मुद्दा अनि राखेको छ। के हो उद्देश्य, लक्ष्य के हो? एक्लै अर्कोको कार्यक्रममा गयो भने रिसाउने, आँखा टेढो हेर्ने होइन, यस्तो खालको भावनाबाट चाहिँ समाज अगाडि बढ्छ। त्यसैले मेरो यो प्रश्न छ, साथीहरू मिल्ने भने तपाईँहरूलाई साथ समर्थन दिन म पूर्ण रूपमा तयार छु। किनभने विचारमा हामी एक ठाउँमा आउनुपर्छ, दृष्टिकोणमा एक ठाउँमा आउनुपर्छ। हस् त, धन्यवाद। सबै उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रमलाई निरन्तर हजुरहरूले साथ सपोर्ट गरिदिनु होला। आगामी दिनमा तपाईँहरूसँग हामी सहकार्य साथ सहयोगको लागि पूर्ण रूपमा आशावादी छौँ। यो मुद्दालाई, यो आवाजलाई तपाईँले सशक्त ढङ्गले राष्ट्रिय स्तरमा उठाइदिनु होला, सशक्त ढङ्गले उजागर गरिदिनु होला। हस् त, धन्यवाद।
हामीलाई थाहा छ भाइ फुटे गवार लुटे। आज लालीबजार फिल्ममा वादी समुदायकै वादी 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 बीच लडाइएको छ। 4-5वटा 10-12वटा वादी अभियन्तालाई किनेर यहाँ लालीबजार फिल्मको सहयोगी टिम बनाएर नाम लिस्ट राखेर 4-5वटा वादी अभियन्ता, हन्नावादी, उमावादी, हामी नामै काटेर भन्छौँ, हन्नावादी, उमावादी, रमावादी, हिक्मतवादी लगायतका विभिन्न आयोग कर्मीहरू दलित आयोग पनि चुप्पै बस्यो, उनी आवाज उठाउन सकेन। यस्ता यस्ता कारणले गर्दाखेरि आज हामी दलित बिचमै भाइ फुटे गवार लुटे भने जस्तै दलित दलितलाई, वादी वादीलाई जुटाएर यहाँ पार्टीलाई गरी खाने भाँडो बनाइएको छ। जिता जाता इक्जाम्पल छ। त्यसैले हामी एक दुईजना दलित अधिकार कर्मीमा पनि कहीँ न कहीँ कमी कमजोरी छ। अरे बाबा, त्यो कमी कमजोरीलाई अब हामीले लात मारेर फाल्ने अवस्था आइसक्यो। अब हामी एकजुट हुनु छ, हामी मनन गर्नु छ। हामी एकजुट भयो भने हामीलाई कसैले हल्लाउन सक्दैन। कति 60 लाख वादी, 60 लाख हाम्रो दलित समुदाय, 60 लाख दलित समुदाय भनेको सानो सङ्ख्या होइन। जब 60 लाख दलित समुदाय एकजुट हुन्छ, राज्य हल्लिनेछ। राज्यले दलितको लागि गरेका हरेक अन्याय अत्याचारको लागि न्याय दिनुपर्नेछ। त्यो कारणले गर्दा यही माइतीघर मण्डलामा पनि भलै समस्या अलग अलग लिएर आउनु भएको छ, हरेक समस्यालाई हामी सम्मान गर्छौँ। हरेक समस्या मेरो समस्या हो, तपाईँको समस्या हो, हाम्रो समस्या हो, एउटा ग्रुपको मात्र समस्या होइन, एउटा व्यक्तिको मात्र समस्या होइन। यो समस्यालाई मैले मात्र लिड गरेको छु भनेर मैले घमण्ड गर्ने मेरो अधिकार छैन। कुनै पनि दलित अधिकार कर्मीले यो मेरो समस्या र मेरो मुद्दा हो र मैले मात्र लिडर गरेको छु भन्ने अधिकार छैन। र हामी सबैले बराबर लिडरसिप गरेका छौँ, सबैले मुद्दा उठाएका छौँ र आज यो लाली बजारको विरुद्धमा जसरी हामी एकजुट भएर आवाज उठाएका छौँ, त्यसरी नै अरू मुद्दा पनि आवाज उठाइरहने नै छौँ भनेर आज हामीले यो विरोध धरनालाई अन्त्य गर्छौँ। आज पानी परेर हामी छिटो अन्त्य गर्नु पर्ने भयो, त्यसको लागि फेरि पनि सबैलाई हृदयदेखि नै धन्यवाद।